विशेष गरी वास किन मनाउँछौँ भन्ने विषयमा चाहिँ भर्खरै खोटाङ जिल्लामा पनि हामीले यसको विषयमा धेरै समीक्षा गऱ्यौँ। खोटाङ जिल्लाका साथीहरू पनि हुनुहुन्छ र हामीले वास भनेको प्रकृतिलाई नै पुज्ने हो। प्रकृतिलाई पुज्न नसक्दाखेरि, प्रकृतिलाई नपुज्दाखेरि हामीले यसको अक्सर भोग्नु परेको कारणले गर्दाखेरि हामीले वास मनाउँछौँ। हामीले यसमा दुईवटा कुरा छ, खम्नीमा लाई नै मान्ने हो एक हिसाबले, तर खम्नीमा हामीले प्रकृति नपुज्दाखेरि त्यसको अक्सर हामीलाई चाहिँ त्यस्तो कुष्ठरोग जस्ता विभिन्न अन्नबाली प्रकृतिलाई नै प्रदूषण हुने, रोग कष्टहरू उत्पन्न हुने, प्रकृतिलाई हामीले पुज्न नसक्दाखेरि हुने अक्सरहरूले गर्दाखेरि अक्सरहरूको हामीले त्यसको अलावा त्यसको औषधि उपचारको रूपमा हामीले प्रकृतिलाई पुज्छौँ। किनभने हामीले यो प्रकृतिलाई हामीले मानव यो शरीर दिएको, यो प्रकृतिले नै आज हामीलाई यो बोल्न सक्ने, हामीलाई हिँड्न सक्ने यो क्षमता सामर्थ्य, यो शरीर यो प्रकृतिले नै दिएको। तर हामी यही प्रकृतिलाई खनेर, यही प्रकृतिलाई कोट्याएर, यही प्रकृतिलाई हामीले चाहिँ यही प्रकृतिले दिएको उब्जनीले खाएर, यही प्रकृतिले दिएको सास प्रश्वासबाट, हावापानीबाट हामी बाँच्छौँ। तापनि त्यसरी बचाए पनि कहिलेकाहीँ यही पृथ्वीमा हामीले संयोगवश थुक्छौँ पनि, हामी यही पृथ्वीमा कहिलेकाहीँ दिसापिसाब पनि गर्छौँ। यसलाई विष्णु तिमीले अब यत्रो पाल्दा पनि, यत्रो पोषण पालन गर्दा पनि, यत्रो मलाई चाहिँ मानव शरीर दिँदा पनि तिम्रो लागि चाहिँ मैले चाहिँ कहिलेकाहीँ त्यस्तो नराम्रो कार्यहरू पनि गर्नुपर्ने मलाई बाध्यता पनि दिएर पठायो। यसको माफीको लागि मैले तिमीलाई पुज्नुपर्छ भनेर पनि हामी प्रकृतिलाई पुज्छौँ। र सिली हामी किन नाच्छौँ भने हामी प्रकृति, हामी सिङ फुक्ने भनेको चाहिँ भमधम्नेबाट हामी प्रकृति फुल है भन्ने हामी विशेष गरी तीन प्रकारमा चाहिँ हामीले वास मनाउँछौँ। अहिले मनाउँदै गरेको देवास उभौली हामीले चाहिँ सम्पूर्ण धरतीका देवी देवताहरू हाम्रो चाहिँ शरणको लागि विशेष गरी यतिखेर लेकको शरण, जस्तै जुठोमुख भने दुधकुण्ड लेक उभौली शरणको बेला हो यो हामीले देवास मनाउँदैछौँ। त्यो देवास भनेको मूल वास, त्यही मूल वास मनाउने हाम्रो अवसरमा नै आज हामी राप्चा विकासमा हाम्रो थातलोमा मनाइने मूल थातलोको चाहिँ हाम्रो मूल वास भूमि स्थान पनि यही नै हो, वासस्थान पनि यही नै हो। यहीँनिर यो कार्यक्रम भरेको छ। अब हामी ठ्याक्कै यसपछि यो वासको शरणपछि चाहिँ हाम्रो सबै पाठ पूजाहरू बन्द हुन्छ होइन, हाम्रो शुभ कार्यहरू बन्द हुन्छ। यसपछि रुमल वास भदौ हुन्छ। हाम्रो उधौली शरणहरू पनि यसपछि चाहिँ हामी गर्नलाई खासै मान्दैनौँ, किनभने देवी देवताहरू सबै शरणमाथि उठिसकेको भन्ने चाहिँ हाम्रो विश्वास छ। र उभौली यो पूजा हो। त्यसपछि हामी ठ्याक्कै उधौली भनेको रुमल वास भदौदेखि हामी ठ्याक्कै उधौली वास मनाएपछि चाहिँ ठ्याक्कै हाम्रो देवी देवताहरू चाहिँ ठ्याक्कै फेरि शरण गर्दै उधौ झरेको हामीले विश्वास गर्छौँ। त्यो उधौ झर्दाखेरि चाहिँ हामीले चाहिँ ठ्याक्कै त्यसपछि चाहिँ हाम्रो शुभ कार्यहरू चाहिँ खुल्छ, त्यसपछि हाम्रो नेकीहरू सबै बन्द भइसकेकोहरू खुल्छ, त्यसपछि हाम्रो चाहिँ अब प्रकृति फुल्छ। त्यो उधौली झर्ने रुमल वासदेखि एउटा प्रकृति फुल्छ। त्यस बेला अब हामीले यसै गरी अब रुमल वासलाई पनि मनाउँछौँ। अर्को ब्यान्चार वास भनेको हामीले चैत्र महिनामा मनाउँछौँ। चैत्र महिनामा मनाउने वासलाई चाहिँ ब्यान्चार वास भनिन्छ। त्यो चाहिँ विशेष गरी हामीले कसरी किन मनाइन्छ भन्दाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ बढी हावाहुरीहरू चल्ने, अनि हामीले अन्नबालीहरू त्यो बढी खरेटी पनि हुने, प्रकृतिले हामीलाई प्रकृतिलाई पुजेर यो खरेटीहरू, यो अन्नबालीमा लाग्ने रोग कष्टहरूलाई चाहिँ नष्ट गरेर हामीलाई शक्ति देऊ भनेर हामीले ब्यान्चार वास पुज्छौँ। त्यसरी तीनवटा समयमा वर्षको तीनपटक हामीले वास मनाउँछौँ। र वास सुरु गर्दाखेरि हामी सुरुमा भम बजाएर सुरु गर्छौँ। प्रकृति फुलेको आवाजलाई प्रकृतिलाई गुन्जाउनका लागि चाहिँ हामीले चाहिँ नि एउटा भमको सहारा लिएर हामीले सिङ फुकेर गुन्जाएर हामी म्यानुवा बजाएर भनेको झ्याम्टो बजाएर हामी प्रकृतिलाई खुसी बनाउँछौँ। प्रकृतिलाई खुसी बनायो भने हाम्रो पनि कल्याणकारी हुन्छ भन्ने हाम्रो विश्वास छ। अनि सिली किन गर्छौँ भने हामीले सिलीको विषयमा चाहिँ हामीले विभिन्न सिली यहाँ त उहाँब्रो सिल भनिन्छ, उहाँटो सिल भनिन्छ, ग्रोम सिल भनिन्छ, लाजुमे सिल भनिन्छ, थुप्रै सिलीहरू गरिन्छ। त्यो सिलीहरू नाचेर प्रकृतिलाई खुसी बनाउनु मात्रै छैन, यसमा चाहिँ हामीले प्रकृतिमा भएको सम्पूर्ण चाहिँ नि नराम्रो देशान मसान भनिन्छ, हामीले चाहिँ अहिले त कोरोना पनि भनिन्छ, रोगको नामकरण हुँदै विभिन्न चाहिँ नि हाम्रो अन्नबालीमा राख्ने किरा फट्याङ्ग्राहरू सबैलाई चाहिँ हामीले सिलीबाट चाहिँ सिलीको नाचको शक्तिबाट हामीले चाहिँ प्रकृतिमा चाहिँ हनन गरेर हामीले चाहिँ अन्नबालीहरूलाई जोगाउनुपर्छ। हामीले चाहिँ वस्तुभाउको पनि त्यसरी जोगाउनुपर्छ। मानव शरीरको लाग्ने चाहिँ सम्पूर्ण रोग कष्टहरू पनि हामीले चाहिँ त्यसरी सिली नाचेर शक्ति लिएर चाहिँ हामीले कुल्चेर चाहिँ त्यसलाई चाहिँ निमाटेर चाहिँ त्यसलाई चाहिँ नष्ट गरेर हामीले जित्नुपर्छ भन्ने नै विशेष चाहिँ यसको अर्थ हो। यो अग्रज पुर्खाहरूलाई पनि थाहा छ होइन, यो अग्रज व्यक्तित्वहरूलाई पनि थाहा छ। यसलाई व्यक्त गर्ने अवसर दिनुभयो, एकदम झरी परिरहेको छ, कार्यक्रम लामो छ, विशेष व्यक्तित्वहरू हुनुहुन्छ। यो सिलीको विषयको चाहिँ यो व्याख्याहरू चाहिँ मैले यतिमै टुङ्ग्याएँ।